साथीहरू नमस्कार, टीएससी अनलाइन एजुकेसनको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल 9 महिना 25 गतेका दिन शिक्षक सेवा आयोगले माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि विज्ञापन गरेको छ। सबै प्रदेशमा विभिन्न विषयहरूमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ। हामीले यहाँनिर देख्न सक्छौँ, नेपाली विषयको विज्ञापनको बारेमा कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा खुलातर्फ 2 जना र विभिन्न समावेशी पदहरू सहित चाहिँ जम्मा 11 जनाको माग गरिएको छ। त्यसैगरी मधेस प्रदेशमा खुल्ला 5 जना र जम्मा 22 जना माग गरिएको छ। बागमती प्रदेशमा खुल्ला 10 जना, गण्डकी प्रदेशमा खुल्ला 7 जना, लुम्बिनी प्रदेशमा खुल्ला 3 जना, कर्णाली प्रदेशमा खुल्ला 3 जना, सुदूरपश्चिम प्रदेशमा खुल्ला 2 जना गरेर यसरी खुल्लामा जम्मा 32वटा कोटा। त्यसैगरी विभिन्न प्रदेशमा तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, नेपाली विषयका विभिन्न प्रदेशका विभिन्न समावेशी समूहहरूमा पनि एकदमै ठुलो सङ्ख्यामा विज्ञापन रहेको देखिन्छ। यहाँ 27 मधेसी कोटामा एकदमै ठुलो सङ्ख्या देख्न सक्छौँ हामीले। यहाँ 27 जना सातवटै प्रदेशमा गरेर 27 जना देखिन्छ। जम्मा जम्मी सबै जोड्दाखेरि 111वटा पदमा चाहिँ यहाँनिर विज्ञापन भएको देखिएको छ। त्यसै गरी अङ्ग्रेजी विषयको कुरा गर्ने हो भने अङ्ग्रेजी विषयमा पनि प्रदेश नम्बर 1 मा 8 जना खुल्ला, अनि मधेस प्रदेशमा 2 जना खुल्ला, बागमती प्रदेशमा 3 जना, गण्डकी प्रदेशमा 8 जना, लुम्बिनी प्रदेशमा 5 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 4 जना गरेर जम्मा 33 जना खुल्ला कोटामा माग भएको छ। यसरी अङ्ग्रेजी विषयको चाहिँ जम्मा जम्मी देशभरिका सातवटै प्रदेशहरूको सबै समावेशी तथा खुल्ला कोटाहरूबाट चाहिँ 84 जनाको लागि चाहिँ विज्ञापन माग भएको छ। त्यसै गरी गणित विषयको पनि प्रदेश नम्बर 1 मा 24 जना, यो एकदमै ठुलो सङ्ख्या। गत वर्षको आयोगमा पनि उत्तीर्ण हुनेहरूको सङ्ख्या नै नपुग्दाखेरि चाहिँ यसपालिको विज्ञापनमा यो 24वटा कोटालाई समावेश गरिएको छ। यहाँ स्ट्राइक दिएको छ। यो स्ट्राइकको मतलब चाहिँ अघिल्लो पटकको विज्ञापनमा चाहिँ पदपूर्ति हुन नसकेको होइन, अघिल्लो पटक विज्ञापन खुलाएको भए तापनि पदपूर्ति हुन नसकेको भनेर यहाँनिर बुझ्नुपर्ने हुन्छ। त्यो बुझ्नको लागि यहाँ स्ट्राइक दिएको छ। त्यसै गरी मधेस प्रदेशमा 6वटा, त्यसै गरी बागमती प्रदेशमा 7वटा, गण्डकी प्रदेशमा 5वटा, लुम्बिनी प्रदेशमा 7वटा, कर्णाली प्रदेशमा 10वटा र सुदूरपश्चिम प्रदेशमा 4वटा गरेर जम्मा देशभरिबाट 63वटा कोटामा चाहिँ यो गणित विषयको लागि विज्ञापन भएको छ। यो खुल्लामा मात्रै हो। जम्मा जम्मी हामीले समावेशी कोटा गर्दाखेरि चाहिँ 208 जना चाहिँ गणित विषय शिक्षकका लागि कोटा देखिएको छ यहाँनिर। त्यसै गरी अब विज्ञान विषयको कुरा गर्ने हो भने विज्ञान विषय पनि खुलातर्फ प्रदेश नम्बर 1 मा 10 जना, मधेस प्रदेशमा 10 जना, बागमती प्रदेशमा 15 जना, गण्डकीमा 7 जना, त्यसै गरी लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 3 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना माग भएको छ। यसरी खुल्ला कोटामा 51 जना रहेको छ। समावेशी कोटा पनि एकदमै धेरै सङ्ख्यामा खुलेको छ यसपालि, किनभने अघिल्लो चरणको परीक्षाहरूमा चाहिँ आवश्यक मात्रामा पनि परीक्षार्थीहरू उत्तीर्ण हुन नसकेको कारणले गर्दाखेरि ती सबै कोटाहरू चाहिँ एकपटकको लागि फेरि समावेशी कोटामा नै समावेश गरेर विज्ञापन गरिएको देखिएको छ। यहाँ यसरी 47वटा कोटा चाहिँ महिला कोटामा विज्ञान विषयको लागि महिलाहरूको लागि 47वटा कोटा रहेको छ। विज्ञानमा जम्मा 191वटा कोटा देशभरिबाट रहेका छन्। त्यसै गरी सामाजिक अध्ययन विषयको पनि प्रदेश नम्बर 1 मा 3 जना, अनि मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 5 जना, गण्डकी प्रदेशमा 5 जना, लुम्बिनी प्रदेशमा 2 जना, कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 2 जना, यसरी खुल्लामा जम्मा 20 जना माग भएको छ। जम्मा पद सङ्ख्या चाहिँ 54 रहेको छ समावेशी पद सङ्ख्याहरूसहित। त्यसै गरी अर्थशास्त्र विषयमा पनि माग भएको देखिन्छ। यहाँ जम्मा 8 जना माग भएको छ अर्थशास्त्र विषयमा। त्यसै गरी कार्यालय सञ्चालन तथा लेखा विषयमा जम्मा 15 जना माग भएको छ। खुल्लामा 7 जना, महिलामा 4 जना, अनि आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, दलित 1 जना गरेर जम्मा 15 जना चाहिँ माग भएको यहाँनिर देखिन्छ। त्यसै गरी शिक्षा विषयमा सुदूरपश्चिम प्रदेशमा 1 जना मात्र माग भएको छ। स्वास्थ्य शिक्षा विषयमा मधेस प्रदेशमा 1 जना मात्र माग भएको छ। त्यसै गरी शुक्ल यजुर्वेद विषयमा पनि 1 जना मात्र माग भएको छ, यो मधेस प्रदेशमा नै हो। त्यसै गरी संस्कृत व्याकरणमा पनि मधेस प्रदेशमा 1 जना र बागमती प्रदेशमा 2 जना माग भएर जम्मा 3 जना माग भएको छ। संस्कृत भाषातर्फ चाहिँ प्रदेश नम्बर 1 मा 2 जना, लुम्बिनी प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 2 जना माग भएको छ। त्यसै गरी कम्प्युटर विज्ञान विषयमा गण्डकी प्रदेशमा 1 जना माग भएको देखिन्छ। संस्कृत साहित्य विषयमा पनि लुम्बिनी प्रदेशमा 1 जना माग भएको छ। यसको परीक्षा लिखित परीक्षा सामान्य र विषयगत गरेर 2 चरणमा हुनेछ र अन्तिममा अन्तर्वार्ता हुनेछ। परीक्षा सञ्चालन हुने समय सामान्य परीक्षा चाहिँ 2079 साल चैतको 18 गते अपराह्न 1 बजेको लागि परीक्षा समय तोकिएको छ। 2079 साल चैतको 18 गते भनेपछि पर्याप्त समय छ, हामीसँग लगभग 2-3 महिना समय रहेको छ। लिखित परीक्षामा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदाखेरि विषयगतको मिति तोकिनेछ, किनभने अब सामान्य परीक्षामा पास भयो भने मात्र विषयगत परीक्षा दिन पाइने हुनाले यसको लागि आयोगले यस्तो व्यवस्था गरेको हो। अन्तर्वार्ता हुने मिति, समय र स्थान पनि लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ। परीक्षा केन्द्र प्रदेश नम्बर 1 को मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली हुने व्यवस्था रहेको छ। र अन्य कुन स्कुल हुने, कुन कहाँ हुने सेन्टर भन्ने कुरा चाहिँ आयोगले पछि वेबसाइटमा प्रकाशन गर्ने भनेको छ। दरखास्त दस्तुर 1000 रुपियाँ तिर्नुपर्नेछ। समावेशी हरेक समावेशी समूहको लागि चाहिँ थप 600 का दरले बुझाउनु पर्ने भएको छ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ माघको 24 गते 2079 साल माघको 24 गतेसम्म रहेको छ। ठ्याक्कै एक महिना समय रहेको छ। दोब्बर दस्तुर तिरेर चाहिँ 2079 साल फागुनको 2 गतेसम्म पनि फर्म बुझाउन सकिन्छ, आवेदन दिन सकिन्छ। उमेरको हद भनेको दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्छ। दरखास्तको माध्यम चाहिँ यो अनलाइनबाट दिन मिल्ने व्यवस्था रहेको छ। यो online.tsc.gov.np मा क्लिक गरेर त्यहाँबाट चाहिँ अनि अनलाइन मार्फत दरखास्त दिन मिल्नेछ। यदि यसको लागि विस्तृत जानकारी चाहियो भने यसको वेबसाइटमा युजर म्यानुअल पनि दिएको हुन्छ। त्यो युजर म्यानुअल हेरेर पनि तपाईँले आवेदन फारम बुझाउन सक्नुहुनेछ। दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधि भनेको छ आयोगको अनलाइन दरखास्त प्रणालीबाट फारम सबमिट गर्नुपर्नेछ। अनलाइनबाट मात्र फर्म भर्न मिल्नेछ। फारम सबमिट गर्नुभन्दा अगाडि आफूले छुटेको विवरण अनि कागजातहरू सबै स्पष्ट भएको छ कि छैन, सबै बुझाएको छ कि छैन, त्यो कुरा चाहिँ एकपल्ट यकिन गर्नुपर्ने हुन्छ। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा चाहिँ क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भइसकेपछि निवेदकको चाहिँ कुनै पनि विवरण परिवर्तन गर्न सकिँदैन। त्यसैले पहिल्यै विवरण भर्नु, त्यो सबमिट गर्नुभन्दा पहिल्यै सबै विवरणहरू ठिक छ कि छैन भनेर यकिन गरेर आफूले एप्लाई गरेको विज्ञापनमा दस्तुर बुझाउन यहाँ क्लिक गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्ने र त्यसपछि राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्क लिमिटेड मध्ये एउटा अप्सन छनौट गरेर त्यहाँबाट भाउचर प्राप्त गर्ने र भाउचर प्रिन्ट गरेर सोही भाउचरसहित सम्बन्धित ब्याङ्कमा गएर रकम बुझाउन सकिन्छ। अनलाइन पेमेन्टको व्यवस्था पनि रहेको छ। अनलाइन पेमेन्ट गर्नेको हकमा चाहिँ भाउचर जेनेरेट भएपछि त्यस पेजमा अनलाइन भुक्तानी गर्नुहोस् भन्ने अप्सनमा क्लिक गर्ने। त्यसपछि अनलाइन भाउचर जेनेरेट हुन्छ र त्यसमा रकम भुक्तानी गर्ने विकल्पहरूमध्ये पोर्टलमा भएका कुनै एउटा विकल्पको लोगो छनौट गरेर त्यहाँ क्लिक गर्ने र त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको डिजिटल वालेट र युजर नेम एन्ड पासवर्ड हालेर अनलाइन पेमेन्टमा चाहिँ तोकिएको रकम दाखिला गर्न पनि सकिन्छ। यसरी अनलाइनबाट पनि पेमेन्ट गर्न सकिन्छ। रकम दाखिला भए नभएको यकिन गरेर रकम दाखिला पेमेन्टको सत्यापन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भन्ने सुनिश्चित हुनुपर्छ। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि चाहिँ दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्छ। यसको लागि आफ्नो इमेल, उम्मेदवारको सङ्केत नम्बर, पासवर्ड चाहिँ सुरक्षित राख्नुपर्ने हुन्छ। दरखास्त बुझाउने दस्तुर बुझाउने अवधि भनेको चाहिँ दरखास्त दिने अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयावधिभित्र र दोब्बर दस्तुर तिरेर चाहिँ दरखास्त पेश गर्नेको हकमा सोको अन्तिम दिनको भोलिपल्ट बैंकिङ कारोबार हुने समयभित्र अनिवार्य रूपमा बुझाइसक्नुपर्छ। सार्वजनिक बिदा परेको खण्डमा चाहिँ लगत्तै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ भन्ने व्यवस्था रहेको छ। अब के हुनुपर्छ त उम्मेद्वारमा न्यूनतम योग्यता? ऊ नेपाली नागरिक हुनु पर्यो। उम्मेद्वार शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। यसका नियमहरू तपाईँले शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 10 मा हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा स्नातक वा सो सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्यो। कम्तीमा 300.12 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा 10 महिने तालिम पुरा गरेको हुनुपर्यो। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन, लेखा, कम्प्युटर विज्ञान विषयको हकमा भने तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदका लागि उम्मेद्वार हुन सक्ने व्यवस्था रहेको छ। सामाजिक अध्ययन विषय अन्तर्गत चाहिँ अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिशास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र अनि मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति समाजशास्त्र, जनसङ्ख्या शिक्षा अनि स्वास्थ्य तथा शारीरिक विषय आदिहरू पर्छन्। माध्यमिक तहको स्थायी अनुमति पत्र चाहिँ प्राप्त गरेको पनि हुनुपर्यो। अब अध्यापन अनुमति पत्र सम्बन्धी थप व्यवस्थाहरू पनि रहेको छ। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखोलेका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन् भनेको सम्बन्धित विषयमा चाहिँ शैक्षिक योग्यता हासिल गरेका तर विषय नखुलेका स्थायी अध्यापन अनुमति पत्र भनेको स्थायी अध्यापन लाइसेन्समा नै विषय नखुलेका तर शैक्षिक योग्यता भएका व्यक्तिहरूले चाहिँ सम्बन्धित पदमा उम्मेदवार हुन सक्छन्। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्छन्। यदि तपाईँले विषयगत लाइसेन्स प्राप्त गर्नुभएको छ भने तपाईँ त्यही विषयमा मात्र उम्मेदवार हुन सक्नुहुन्छ। सम्बन्धित विषयमा प्रकरण ग बमोजिम योग्यता हासिल गरी सामाजिक विषयको अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य विषयको परीक्षामा उम्मेद्वार हुन सक्नेछन्। संस्कृत विषयहरू शुक्ल यजुर्वेद, व्याकरण, भाषा, साहित्यको हकमा भने नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिहरू समेत उम्मेद्वार हुन सक्नेछन्। स्थायी शिक्षक पदमा कार्यरत उम्मेद्वारलाई उमेरको हद लाग्ने छैन। यदि तपाईँ स्थायी शिक्षक हुनुहुन्छ भने तपाईँलाई कुनै पनि उमेरको हद लाग्ने छैन। तपाईँ जति वर्ष भए पनि तपाईँले शिक्षक सेवा आयोगको परीक्षामा सहभागी हुन पाउनुहुनेछ। समान तहको शिक्षक पदमा उम्मेद्वार हुन भने पाइने छैन। शिक्षा आठौँ संशोधन ऐन 2073 को दफा 39 को उपदफा 3 प्रयोजनको लागि यस विज्ञापनलाई पहिलो विज्ञापन मानिने छैन। यो अर्को दोस्रो पटक भएको विज्ञापन हो। यसमा अपलोड गर्नुपर्ने कागजातहरू विज्ञापन दरखास्त पेश गर्दाखेरि अपलोड गर्नुपर्ने कागजातहरू नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखतको नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र यदि विदेशी शिक्षण संस्थाबाट चाहिँ अध्ययन गरेको भए यी सबै कुराहरू स्क्यान गरेर अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी अथवा जेपिजी फर्मेटमा बढीमा 200 केबीमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण र चाहिँ पेश गरिएको कागजातका सम्बन्धमा चाहिँ उम्मेद्वार स्वयं नै पूर्ण जवाबदेही हुनुपर्नेछ। उल्लेखित विवरण एवं कागजात झुट्टा ठहरेमा चाहिँ तोकिएको कागजात पेश नगरेमा दरखास्त जुनसुकै समयमा रद्द हुन सक्ने व्यवस्था रहेको छ। त्यसैगरी यो समावेशी तर्फका उम्मेद्वारहरूले पेश गर्नुपर्ने कागजातहरू भनेको आदिवासी जनजातिको हकमा चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 मा सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा र सो ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट त्यसरी सूचीकृत भएको जातभित्रको थर हो भनी प्रमाणित गर्नु पर्यो। प्रमुख जिल्ला अधिकारीबाट चाहिँ प्रमाणित गरेको कागजात पेश गर्नु पर्यो। विज्ञापित मधेसी समूहको हकमा तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदायका सम्बन्धमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिम संस्थाबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी, दलित, पिछडा वर्ग वा अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात त्यसरी नतोकिएको भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसंख्यक मुसलमान समुदाय हो भनी प्रमाणित गरेको कागजात पेश गर्नुपर्नेछ। त्यसैगरी दलितका सम्बन्धमा राष्ट्रिय दलित आयोगबाट सूचीकृत भएको जातिको हकमा सो सूचीको आधारमा र सो आयोगबाट सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थर भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको जातिभित्रको थर हो भनी प्रमाणित गरेको कागजात पेश गर्नुपर्छ। अपाङ्गताको हकमा भने सरकार र निकाय, समाज कल्याण परिषद, महिला विकास कार्यालय, सम्बन्धित स्थानीय तहबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र पेश गर्नुपर्नेछ। पिछडिएको क्षेत्रको हकमा भने अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु, हुम्ला जिल्लामा स्थायी बसोबास गर्ने उल्लेख गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरेको नागरिकता प्रमाणपत्र र सम्बन्धित स्थानीय तहबाट दरखास्त दिनाको बखतसम्म सोही स्थानमा स्थायी बसोबास भएको हो भनेर प्रमाणित गर्ने कागजात पेश गर्नुपर्नेछ। अब विज्ञापन सम्बन्धी थप जानकारीहरू भनेको यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेद्वारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त फारम भर्न सक्नेछन्। यदि सो नगरेको कारण दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेद्वार स्वयं जवाबदेही र जिम्मेवार हुनेछन् भनेको यदि कुनै उम्मेद्वारले दुई ठाउँबाट विज्ञापनको लागि आवेदन पेश गरेमा त्यसमा चाहिँ के गडबड भएमा चाहिँ त्यसमा आयोग जिम्मेवार हुने छैन। एउटा परीक्षा मार्फत खुला र समावेशी समूहहरूको उम्मेद्वार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसंख्यक, मुसलमान, दलित समूहबाट उम्मेद्वार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेद्वारबाट मात्र प्रतिस्पर्धा गर्न सक्नेछ, तर महिलाको हकमा भने यो व्यवस्था लागू हुने छैन। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद सङ्ख्या थपघट गर्न सम्बन्धित निकायबाट माग भइआएमा सो पद सङ्ख्याले समावेश समूहमा असर नपर्ने भएमा मात्र समावेश समूहमा थपघट हुन सक्नेछ। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनको लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको सूचना, पेश नभएको र न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायतका रित नबुझेका अथवा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। कुनै पनि उम्मेद्वारले झुट्टा विवरण पेश गरेको भएमा, कागजात पेश गरेको भएमा त्यस्तो दरखास्त चाहिँ जुनसुकै बेला चाहिँ रद्द हुन सक्नेछ र प्रचलित कानुन बमोजिम कारबाही पनि हुन सक्नेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, गवर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेद्वारहरूले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तहमुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेद्वारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास समन्वय इकाइले अनुमति दिन सक्नेछ। तर माध्यमिक तहमा परीक्षा दिने उम्मेद्वारले शिक्षा विषय लिएर प्रमाणपत्र वा सोसर उत्तीर्ण व्यक्तिलाई सहयोगी लेखकका रूपमा राख्न पाइने छैन। यस्तो सहयोगी लेखकले तोकिएको तह एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ।
विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गरिएको हुनुपर्छ। कुनै उम्मेद्वारको स्नातक र वा स्नातकोत्तर तह उत्तीर्ण गरे पश्चात फरक विषयमा छुट्टै 300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेकोमा त्यस्ता व्यक्तिले पनि पुनः पनि विज्ञापित सम्बन्धित विषयमा चाहिँ उम्मेद्वार हुन सक्नेछन्। लिखित परीक्षा सामान्यमा उत्तीर्ण हुने उम्मेद्वारले मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। सामान्य परीक्षामा उत्तीर्ण भएन भने विषयगत परीक्षा अथवा दोस्रो चरणको परीक्षामा उत्तीर्ण हुन पाइने छैन। शिक्षक सेवा आयोगबाट 2078 साल 8 महिना 29 गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापनमा शिक्षक सेवा आयोग नियमावली 2057को नियम 11 कमा उल्लेखित कानुनी प्रावधान बमोजिम उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेको हुनाले सम्बन्धित समूहमा तारा चिन्हद्वारा सङ्केत गरी यो विज्ञापनमा समावेश गरिएको छ। यो विज्ञापनमा पनि ती समूहहरूबाट उपयुक्त उम्मेद्वार उपलब्ध हुन नसकेमा त्यस्तो पद खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गरिनेछ। अर्को पटकको विज्ञापनमा आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोड गरी क्लिक गरी पाठ्यक्रम तथा नमुना प्रश्नपत्रहरू प्राप्त गर्न सकिनेछ। यसरी शिक्षक सेवा आयोगले फेरि माध्यमिक तहको विज्ञापन खुलाएको छ। यस विज्ञापनको विषयमा कुनै पनि एउटा जिज्ञासा गुनासो भएमा यहाँहरूले कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक सेयर गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।